Hello guys, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई पार्ट्स अफ स्पिच लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला र तपाईहरु यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। Parts of speech. Parts of speech चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजको लागि धेरै इम्पोर्टेन्ट छ र हाम्रो पार्ट्स अफ स्पिचमा चाहिँ 9 टपिकहरू पर्ने गर्छ। यसमा छ हाम्रो noun, pronoun, verbs, adjective, adverb, preposition, conjunction, interjection र आर्टिकल। यति 9वटा कुरा चाहिँ हाम्रो पार्ट्स अफ स्पिचमा पर्छ र मैले हजुरहरूलाई यी कुराहरूको नाउन भनेको के हो, प्रोनाउन भनेको के हो र भर्ब भनेको के हो र यिनीहरूको एक्जाम्पल र सेन्टेन्स सहित एक्जाम्पल लिएर आएको छु र हजुरहरूले हेर्नुहोला यो video. Okay, let's start from the noun. Okay, noun. Noun भनेको चाहिँ हाम्रो नेम अ पर्सन। नाउन भनेको चाहिँ हाम्रो name a person, place, things or idea. यी कुराहरू चाहिँ हाम्रो नाउनमा पर्ने गर्छ। नेम अ पर्सन कुनै व्यक्तिको नाम, प्लेस कुनै पनि ठाउँ, थिङ्स कुनै पनि चिज अर आइडिया। यति कुराहरू चाहिँ हाम्रो नाउनमा पर्छ। एक्जाम्पलमा हेरौँ हामी डग। डग भनेको के त नेम भयो, एउटा नेम। क्याट नेम, स्टुडेन्ट पनि हाम्रो के त नेममै पर्छ। एप्पल भनेको नि हाम्रो केही चिजमा पर्छ, थिङ्समा पर्छ। काठमाडौँ भन्यो भने नि हाम्रो के त प्लेस, एन्ड राम भन्यो भने के त नेम अ पर्सन। यी कुराहरू चाहिँ हाम्रो नाउन भनेर बुझ्ने। यो कुराहरू छ भने चाहिँ कुनै पनि सेन्टेन्समा है, कुनै पनि प्याराग्राफमा यो कुराहरू चाहिँ हाम्रो नाउनमा पर्छ। Name a person, place, things or idea है, यो कुराहरूलाई चाहिँ हामीले नाउन भनिन्छ। र नाउनको एक्जाम्पल हेरौँ। The cat is running in the wall. के त बिरालो चाहिँ के त वालमा चाहिँ कुदिरहेको छ भने, कुदिरहेको, रनिङ भनेको हाम्रो आइएनजी फर्म, is के त कन्टिन्युअस भयो, यो कन्टिन्युअस टेन्स हो। बिरालो चाहिँ के त वालमा दगुरिरहेको छ भनिएको छ, दगुरिरहेको छ, दगुर्दैछ अथवा त्यो चाहिँ के त प्रेजेन्टमा चाहिँ त्यो बिरालो के त रोकेको चाहिँ छैन, कन्टिन्युसली के त वालमा कुदिरहेको छ अथवा दौडिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्स हो। क्याट भनेको चाहिँ के त हाम्रो नाउन हो। नाउनमा के त नेम अ पर्सन है, नेम अ पर्सनमा पर्यो नि त एउटा प्लेस, थिङ्स अर आइडिया भनेको हाम्रो केमा पर्छ यो क्याट भनेको थिङ्समा पर्छ कि नेम अ पर्सनमा पर्छ त? थिङ्स भनेको के त कुनै पनि चिज, एप्पल, बनाना, बुक, यी कुराहरू चाहिँ हाम्रो के त थिङ्समा पर्छ। डग, क्याट पनि हाम्रो के त केमा पर्छ त नेम अ पर्सनमा पर्छ है। र the cat is running in the wall, cat भनेको हाम्रो के हो त नाउन हो, इज भनेको हाम्रो भर्ब हो, मोडल भर्ब। यसले के लिन्छ रनिङ। इजले जहिले पनि के त कि आइएनजी फर्म लिन्छ कि त इडी फर्म लिन्छ। कुनै पनि कुरा के त कन्टिन्युसली भइरहेको छ भने त्यस्तो अवस्थामा हाम्रो इजले चाहिँ कन्टिन्युस टेन्स अथवा भर्ब फर आइएनजी लिन्छ र कुनै पनि कुरा चाहिँ सकिएको छ भने चाहिँ त्यस्तो अवस्थामा इडी फर्म युज गर्न सकिन्छ है। र अर्को सेन्टेन्स हेरौँ, Kathmandu is the capital city of Nepal. Kathmandu चाहिँ के त नेपालको राजधानी हो भनेको छ। नेपालको राजधानी के त काठमाडौँ हो भनेको छ यो सेन्टेन्सले। नेपालको राजधानी काठमाडौँ हो।
र काठमाडौँ भनेको त हाम्रो नाउन, नेपाल भनेको नि नाउन। यो चाहिँ हाम्रो केमा पर्यो? प्लेस। प्लेस जति चाहिँ के त सबै प्लेसहरू चाहिँ हाम्रो नाउनमा पर्छ। Kathmandu, Pokhara, Butwal, these are the noun. के त चाइना, इन्डिया, कन्ट्रीको नेम, यिनीहरू सबै हाम्रो प्लेसमा पर्छ है। र यसलाई चाहिँ हामीले नाउन भन्न सकिन्छ। Name of person, place, things or idea, यी कुराहरू चाहिँ हामीले नाउनमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी हाम्रो प्रोनाउन हेरौँ। 2 नम्बरमा प्रोनाउन भनेको के रहेछ भन्दाखेरि take the place of noun भनेको take the place of noun, नाउनको सट्टामा हामीले युज गर्छौँ भने चाहिँ त्यसलाई हामीले प्रोनाउन भनिन्छ। कुनै पनि नाउनको सट्टामा ठाउँमा हामीले युज गरिन्छ अथवा प्रयोग गरिन्छ अथवा त्यसको ठाउँमा युज गरिन्छ भने त्यसलाई हामीले प्रोनाउन भनिन्छ। सपोज यहाँ हेरौँ है, एक्जाम्पलमा हेरौँ, he, she, it, this, that, her, we है। अरू पनि छ, यसमा मैले छोटो मात्र लिएर आएको छु जस्ट बुझ्नको लागि। यी कुराहरू चाहिँ हाम्रो नाउनमा पर्छ, ए प्रोनाउनमा, सरी। प्रोनाउन भनेको चाहिँ हाम्रो नाउनको सट्टामा युज गर्ने भनेको त्यसलाई भनिन्छ प्रोनाउन। नाउनको ठाउँमा युज गरिने वर्ड अथवा वर्ड्सलाई भनिन्छ हामीले प्रोनाउन। सपोज एक्जाम्पल हेरौँ, he plays football. He plays football. ऊ के त फुटबल खेल्छ, ऊ फुटबल खेल्छ, he plays football भयो नि त। र हाम्रो ही भनेको त ऊ भयो, अथवा राम हो कि केटा मान्छेको ठाउँमा हामीले युज गरेको छ हैन, राम हो कि श्याम हो कि, हाम्रो राम श्याम भनेको के त हाम्रो नाउन भयो। Noun, name of person भनेको हाम्रो यहाँ थियो के त नाउन थियो, र त्यसको ठाउँमा हामीले के त he use गरेको छ भने के त हामीले नाउनको ठाउँमा he use गरेको छ। सपोज यहाँ राम प्लेज फुटबल को ठाउँमा मैले he plays football राखेँ भने के त नाउनको सट्टामा युज गर्ने वर्डलाई भनिन्छ हामी प्रोनाउन। त्यसै गरी हाम्रो वी छ, we are planning a trip. We are planning a trip. हामी एक यात्राको लागि योजना बनाउँदैछ भनेको छ। यो सेन्टेन्सले भन्न खोजेको सेन्स त्यो हो नेपालीमा। हामी एक यात्राको लागि योजना बनाउँदैछ भनेको हाम्रो कन्टिन्युस छ, र वी भनेको हाम्रो के त प्रोनाउन, we हामी है। र के छ हाम्रो वी भनेको हाम्रो प्रोनाउन के त नाउनको सट्टामा युज गरिएको छ, त्यही भएर प्रोनाउन है। त्यसै गरी हेर हाम्रो भर्ब्स। भर्ब भनेको त express action or a state of being. कुनै पनि के त एक्सनको कार्यको चाहिँ हामीले कामको कार्यको चाहिँ त्यसको एक्सप्रेस, त्यसको केही व्यक्त गर्दछ भने चाहिँ त्यस्तोलाई हामीले भर्ब भनिन्छ। र भर्ब विदाउट भर्ब हाम्रो सेन्टेन्स चाहिँ कम्प्लिट कहिले पनि हुँदैन। विदाउट भर्ब कुनै पनि सेन्टेन्स चाहिँ के त कम्प्लिट हुँदैन है। बरु भर्ब मात्रै हुँदाखेरि चाहिँ सेन्टेन्सहरू कम्प्लिट नभए तापनि केही सेन्स चाहिँ दिन्छ, तर विदाउट भर्ब कुनै पनि सेन्टेन्स कम्प्लिट हुँदैन। के गर्छ यसले भन्दाखेरि भर्ब भनेको कुनै पनि कुराको कामको चाहिँ के त एक्सन व्यक्त गर्छ भने त्यसलाई भर्ब भनिन्छ है। एक्जाम्पलमा हेरौँ, रन, टिप, ट्रिप्स, ट्रिप्स भनेको यात्रा, वाज, is, कम, यिनीहरू भनेको चाहिँ हाम्रो भर्बमा पर्छ। हेरौँ यसको example, she had not come late to the school. She had not come late to the school. Come भनेको हाम्रो के हो? भर्ब भयो। सपोज विदाउट भर्ब हेरौँ है त, she had not late to the school. के late to the school?
के त ऊ स्कुलमा ढिलो आउँदैन अथवा ढिलो गर्दैन। स्कुलमा के त जानलाई अथवा आउनलाई, गो भनेको चाहिँ जानु हो, कम भनेको चाहिँ आउनु हो। हाम्रो ऊ स्कुल आउनलाई चाहिँ के त ढिलो गर्दैन भन्ने कुरा गरेको छ यसमा यो सेन्टेन्सले। र हाम्रो के त कम भनेको चाहिँ भर्ब हो। अब के त हेरौँ, विदाउट कम हेरौँ, she had not late to the school भनेको के त के भन्न खोजेको भनेर बुझ्दैन। विदाउट भर्ब कुनै पनि सेन्टेन्स कम्प्लिट हुँदैन है। कम भनेको भर्ब हो। र snow is falling in the Himalayan area भनेको छ। Snow is falling in the Himalayan area, हिउँ चाहिँ के त हिमालयन एरियामा चाहिँ परिरहेको छ अथवा झरिरहेको छ भन्न खोजेको छ यो सेन्टेन्सले। इजले हाम्रो आइएनजी फर्म लिन्छ है। र फल भनेको हाम्रो भर्ब वान भयो र आइएनजी छ यहाँ फलिङ भर्ब फोर भयो है। र के त हिमालयन एरियामा चाहिँ हिउँ चाहिँ झरिरहेको छ, कन्टिन्युसली झरिरहेको छ है। फलिङ is verb है। फोर नम्बरमा छ हाम्रो adjectives. Describe a noun. Adjectives भनेको चाहिँ के त यसले चाहिँ नाउनलाई चाहिँ डिस्क्राइब गर्छ। डिस्क्राइब अ नाउन, नाउनलाई के त यसले डिस्क्राइब गर्छ भनेको छ। हेरौँ एक्जाम्पलमा, new, shiny, fat, brave, hungry. These are the example of adjectives. Sentence हेरौँ यसको, the brave win. Brave भनेको के त हाम्रो एडजेक्टिभ्स, एडजेक्टिभ है। ब्रेभ भनेको एडजेक्टिभ के त the brave win के त साहसिक जित भनेको छ नेपालीमा। The brave win साहसिक जित, साहसिक जित भनेको छ the brave win है। यो चाहिँ हाम्रो ब्रेभ भनेको एडजेक्टिभ्स। यसले चाहिँ के गर्छ डिस्क्राइब अ नाउन, नाउनलाई चाहिँ के त डिस्क्राइब गर्छ। The hungry boy, हेरौँ कसरी नाउनलाई यसले डिस्क्राइब गर्छ। The hungry boy begs money and food in the street. भोकाएको केटाले के त बाटोमा चाहिँ पैसा र खानेकुरा माग्छ भनेको छ। The hungry boy begs money and food in the street. भोकाएको केटाले के त बाटोमा पैसा र खानेकुरा माग्छ भनेको छ दिस सेन्टेन्सले है। र हङ्ग्री, हङ्ग्री भनेको हाम्रो adjectives, new, shiny, fat, brave, hungry and अरू के के हुन्छ खोज्ने तपाईहरुले है, गुगलमा जति पनि पाउँछ कस्तो हुने रहेछ भन्ने कुरा है। फ्याट हुन्छ है, स्लिम, यो कुराहरू सबै कुरा चाहिँ एडजेक्टिभ्समा पर्छ। यसले चाहिँ हाम्रो के त ब्युटिफुल, यो सबै एडजेक्टिभ छ है। ह्यान्डसम। हेरौँ अब कसरी हामीले एडजेक्टिभ्सले चाहिँ नाउनलाई डिस्क्राइब गर्दो रहेछ। हङ्ग्री बोय के त the hungry boy begs money and food in the street. Hungry भनेको हाम्रो बोय भनेको के त एउटा नाउन हो। बोय भनेको एउटा केटो हो नि त, केटो भनेको चाहिँ हाम्रो नाउन हो। त्यही भएर के त यसलाई चाहिँ बोयलाई चाहिँ के त भोकाएको केटो भनेको छ। के त एउटा भोकाएको केटो है। के त बोयलाई चाहिँ डिस्क्राइब गरेको छ हङ्ग्री है, डिस्क्राइब अन नाउन। त्यसै गरी हामी जाउँ 5 नम्बरमा छ हाम्रो adverbs. Describe or modify a verb, adjective or another adverb भनेको छ। एडभर्ब्सले चाहिँ के गर्ने रहेछ भन्दाखेरि भर्बलाई चाहिँ मोडिफाई गर्ने रहेछ, adjectives or another adverb है। एक्जाम्पलमा हेरौँ, slowly, never, almost, to, during. र अर्को एउटा कुरा के भन्छु म भन्दाखेरि एडभर्बमा पछाडि एलवाई आउने जति सबै चाहिँ के त एडभर्ब हुन्छ। के के हुन्छ? एलवाई पछाडि आउने एलवाई चाहिँ सबै एडभर्ब्स हुन्छ। सपोज स्लोली, अर्को के त bravely, extremely, importantly, significantly, these are the adverbs. जहिले पनि एडभर्बको पछाडि एलवाई आउँछ है। भनेको नेपालीमा चाहिँ स्लोली बिस्तारै, स्लो भनेको बिस्तारै, स्लोली भनेको के त एडभर्ब्स हो। एलवाई आउने सबै एडभर्ब्स। हेरौँ यसको एक्जाम्पल हेरौँ है त। Tortoise walks very slowly. Tortoise walks very slowly. के त कछुवा चाहिँ बिस्तारै हिँड्छ भनेको छ। कछुवा चाहिँ बिस्तारै हिँड्छ। टर्टोइज भनेको चाहिँ कछुवा हो इङ्ग्लिसमा। Tortoise walks very slowly. कछुवा बिस्तारै हिँड्छ। स्लोली, स्लोली भनेको हाम्रो के त एडभर्ब। अर्को हेरौँ, she never bunks her classes. She never bunks her classes. उनी के त कहिले पनि के त क्लास चाहिँ बङ्क गर्दैन भनेको छ। उनीको क्लास चाहिँ कहिले पनि बङ्क गर्दैन भनेको भाग्दैन अथवा के त भाग्दैन भन्ने क्या, क्लास छोड्नु, लिभ गर्दैन भन्ने कुरा। बङ्क्स भनेको चाहिँ लिभ गर्नु। सपोज क्लासमा जाने, दुई पिरियड पढ्ने, भाग्ने। नेभर भनेको छ नि हाम्रो यहाँनिर, नेभरले कहिले पनि भन्ने बुझिन्छ। She never bunks her classes. उनी उसको क्लास कहिले पनि छोड्दैन अथवा बङ्क हान्दैन, भाग्दैन भन्ने कुरा गरेको छ। यी कुराहरू भनेको हाम्रो एडभर्ब्स भयो। एडभर्ब्सले के त describe or modify a verb, adjective or another verbs. 6 नम्बरमा छ हाम्रो प्रिपोजिसन। प्रिपोजिसन्स भनेको establish a relationship between the noun and rest of the sentence. Establish a relationship between the noun and rest of the sentence भनेको छ है। हेरौँ यहाँ एक्जाम्पल हेरौँ यसको, around, below, away, ago, on, at, in है, across, these are the preposition. यदि तपाईहरुलाई प्रिपोजिसनको भिडियो चाहिन्छ भने मेरो अगाडिको भिडियोमा मैले कलेक्सन गरेर नेपालीमा सहित त्यहाँ एक्सप्लेन गरेको छ, त्यो भिडियोमा जानु होला। र अर्को कुरा मैले यहाँनिर हाम्रो भर्ब्सको भिडियो पनि छ, त्यो पनि हेर्नु होला। भर्ब्सको भिडियो पनि छ, त्यो पनि हेर्नु होला है त। मेरो अरू अरू भिडियोहरू छ, त्यहाँ गएर हेर्दा हुन्छ है। प्रिपोजिसन हेरौँ। He left around 6.4 score, 40 score in the final exam. Around वरिपरि। उसले चाहिँ के त फाइनल एक्जाममा चाहिँ 6.4 स्कोर चाहिँ के त लगभग 6.4 स्कोर चाहिँ के त गुमाएको थियो, ए गुमाएको छ भने है। के त लेफ्ट भनेको गुमाउनु जस्तै है। उसले चाहिँ के त फाइनल एक्जाममा लगभग 6.4 स्कोर चाहिँ गुमाएको छ भनेको छ। एराउन्ड भनेको के हो हाम्रो प्रिपोजिसन, बिलो तल, अवे टाढा। She live in 250 kilometer away from the city. उनी चाहिँ के त 250 किलोमिटर टाढा चाहिँ सिटीभन्दा 250 किलोमिटर टाढा चाहिँ बस्छ भन्न खोजेको क्या। अवे भनेको टाढा, कति डिस्टेन्समा है। अर्को कुरा हेरौँ, I got below 50 marks in the mathematics subject. गणित विषयमा चाहिँ मैले 50 मार्कभन्दा तल चाहिँ पाएको थियो भन्ने कुरा हुन्छ यहाँ। I got, got भनेको get, got, verb to So that it is past. Okay, पाएको थियो। बिलो भनेको के हो? प्रिपोजिसन। प्रिपोजिसनको भिडियो चाहिने हो भने मेरो अर्को भिडियो पहिला नै हालिसकेको छ, त्यसमा जानु होला। कन्जङ्सन र conjunction it is much more important in the reading, writing and listening and speaking, each and everywhere. It play a big role है। Connect words or phrases and clauses. कन्जङ्सनले चाहिँ के गर्छ भन्दाखेरि एक वा दुई भन्दा बढी सेन्टेन्सहरूलाई चाहिँ जोड्ने काम गर्छ अथवा वर्ड्सहरूलाई, फ्रेजेस एन्ड क्लजेसहरूलाई जोड्ने काम गर्छ कन्जङ्सन। कन्जङ्सनको एक्जाम्पल हेरौँ। For, but, and, so, at, nor, and थुप्रो छ। यसको भिडियो मैले पार्ट 4सम्म लिएर आएको छु। मैले 100वटा कलेक्सन गरेको छु नेपालीमा र त्यो भिडियो पनि हेर्दै जानु होला। पार्ट 3सम्म मात्र पुगेको छ, एउटै भिडियोमा लिएर आउनेछु, त्यो पछि हेर्नु होला है त। फर भनेको लागि, बट तर, एन्ड र भइहाल्यो, सो त्यसैले, एट भनेको पनि हाम्रो के त अझै एउटा हुन्छ र अर्को यसको भनेको बटको काम पनि गर्छ, तर पनि काम गर्छ एटले, नर भनेको न त, एन्ड भनेको र भइहाल्यो, यहाँ डबल भएछ, ओके नो प्रब्लम। हेरौँ sentence, Ram is not ready for the surgery. Ram चाहिँ के त सर्जरीको लागि तयार छैन। Ram is not ready for the surgery. Ram सर्जरीको लागि तयार छैन। फर भनेको के हो त? कन्जङ्सन। अर्को हेरौँ तल्लो, सी is beautiful, एउटा सेन्टेन्स भयो हाम्रो यो, यति छुट्टै सेन्टेन्स हो। बटले के गरेछ? दुईटा सेन्टेन्सलाई कनेक्ट गर्दैछ। बटले के गर्छ अथवा कन्जङ्सनले के गर्छ? एक वा दुई भन्दा बढी सेन्टेन्सहरूलाई जोड्ने काम गर्छ विदाउट ब्रेक है। कुनै पनि सेन्टेन्स चाहिँ दुई वा तिन, एक वा दुई भन्दा बढी सेन्टेन्सहरूलाई चाहिँ जोड्ने काम गर्छ। सी is beautiful, उनी के त सुन्दरी छ, तर उनीसँग के त she doesn't have money, उनीसँग चाहिँ के त पैसा छैन। अब हाम्रो त के भयो भन्दाखेरि यो चाहिँ हाम्रो sentence simple, compound, complex, compound and complex sentences भन्ने हुन्छ सेन्टेन्सको टाइपहरू। यो चाहिँ हाम्रो कम्पाउन्ड सेन्टेन्समा जान्छ। सी is beautiful भन्यो भने simple sentence, she is beautiful but she doesn't have money, it is compound sentence. के गर्यो? दुईटा सेन्टेन्सलाई एउटै सेन्टेन्समा बटले जोड्यो है, त्यही भएर it is compound sentence. She is beautiful, उनी सुन्दरी छ तर उनीसँग पैसा छैन। कन्जङ्सनको युज गर्नु होला है। अर्को हाम्रो इन्टरजेक्सन। इन्टरजेक्सन हेरौँ, express surprise or other emotion. Express surprise or other emotions भनेको बुझ्नुभयो होला। Express surprise or other emotions. Example हेरौँ, hurry, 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 oh, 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 oh. अच है, यो चाहिँ OWO छैन यहाँनिर, अच, अच, ओ my God, यस्तो कुराहरू चाहिँ हाम्रो इन्टरजेक्सनमा पर्छ। हाई, एच, अफ, यो कुराहरू चाहिँ हाम्रो इन्टरजेक्सनमा पर्छ। यो कुराहरू इन्टरजेक्सनमा पर्छ। Express surprise or other emotion, केही कुरा सरप्राइज अर अदर इमोसन्स चाहिँ हाम्रो इन्टरजेक्सनमा पर्छ। Suppose hi, how are you है, यहाँ हेरौँ, यहाँ मैले कलर पनि लगाइदिएको छु। H, you need a break, H, you need a break है। प्रायः जस्तो यो इन्टरजेक्सनहरू चाहिँ नेटिभ स्पिकरले बोल्छ। आर्टिकल्स, आर्टिकल भनेको हेल्प डिफाइन नाउन। के त आर्टिकल भनेको नाउनलाई चाहिँ डिफाइन गर्न चाहिँ हेल्प गर्छ। एक्जाम्पल हेरौँ, an other, a and the, a and the है। The weather is nice day, the weather is nice today, day भन्नु पुगेछ। The weather is nice today, आजको मौसम चाहिँ के त राम्रो छ, आजको मौसम राम्रो छ। वेदर भनेको त नाउन भयो।
The weather is nice today. A small bag is extremely beautiful. A small bag is extremely beautiful. Small bag भनेको के त? नाउन हो। स्मल भनेको के त? स्मल भनेको के हो यो? A small bag is extremely beautiful. Bag भनेको हाम्रो के त? हाम्रो नाउन भयो। स्मल भनेको हाम्रो अघि मैले माथि भनेको केमा पर्छ भनेर देखाइदिन्छु म तपाईँलाई। फ्याट, यहाँ हेरौँ, एडजेक्टिभ्स हाम्रो पर्छ। Small, big, shiny, fat, brave, hungry, these are the adjectives. Okay, a small bag is extremely beautiful. एउटा सानो ब्याग चाहिँ के त धेरै राम्रो छ भन्न खोजेको छ है दिस सेन्टेन्सले। र आजको भिडियोमा यति नै। मलाई लाग्छ कि तपाईहरुलाई यो मैले पढाएको बुझ्नुहुन्छ भन्ने लाग्छ। र यदि तपाईहरुले केही कुरा बुझेन अथवा तपाईहरुलाई इङ्ग्लिस अनलाइन क्लास चाहिन्छ भने मेरो नम्बरमा 9745677277 WhatsApp number, यसमा कन्ट्याक्ट गर्नुहुन्छ। अथवा तपाईहरु स्पिकिङ मात्रै फ्रीमा प्र्याक्टिस गर्नुहुन्छ भने मेरो टेलिग्राममा जोइन हुनुहोला। तपाईहरुले त्यही वाट्सएप नम्बरमा मलाई जोइन गरिदिनु भन्नुहोस्, म हजुरहरूलाई लिङ्क प्रोभाइड गर्नेछु। आजको भिडियो यति नै, धन्यवाद।